जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अनि तपाईहरुलाई थाहा छ हाम्रो यो रातको प्रार्थना अनि बिहानीको प्रार्थना हाम्रो यो दिलीप बाइबल टिभीमा चाहिँ भइरहेको हुन्छ है बेला बेला। अनि जस हामी बिहानीको प्रार्थना सधैँ हालिरहेको हुन्छौँ। अनि जुन दिन बिहान के अरे कहिले चाहिँ बिहानीको प्रार्थना हप्ताको अन्तिम, आज चाहिँ शनिबार हो। अनि आज बिहानीको होइन तर आज साँझको प्रार्थना हामी हाल्ने गर्छौँ। त्यो कारणले आज साँझको प्रार्थना आएको छ। रातको प्रार्थना सुत्नभन्दा अघिको प्रार्थना हो यो। तपाईँले आफ्नो लाइफमा रिसिभ गरेर चाहिँ आफ्नो जीवनमा ठुलो ब्लेसिङ्सहरू पाउन सक्नुहुन्छ। आमेन। अनि आउनुहोस् मेरो प्रियहरू, हामी रातको प्रार्थना गर्नेछौँ। त्योभन्दा अगाडि हामी छोटो वचनलाई हेर्नेछौँ अनि हामी अगाडि जानेछौँ है त। अनि आजको वचन चाहिँ हामी हेर्नेछौँ मानिसको जीवनमा। आज मैले मण्डलीमा पनि बोल्दै थिएँ, आज शनिबार हो है, अनि मैले मण्डलीमा पनि बोलिरहेको थिएँ। अनि रोग समस्या अनि यो जति पनि कुराहरू छन् यी सबै जरैदेखि किन जाँदैन, जबकि हामी प्रार्थना गरिरहेको हुन्छौँ, हामी उपवास प्रार्थना पनि गरिरहेको हुन्छौँ, हामी हर कुरामा अगाडि बढिरहेको हुन्छौँ, र पनि हाम्रो जीवनमा किन त नि परमेश्वरको शक्तिशाली काम भइरहेको हुँदैन भनेर हामी चाहिँ हेरिरहेको हुन्छौँ। तर वास्तवमा चाहिँ हामी हाम्रो जीवनमा हामी आफैको घटीकमीको कारणले परमेश्वरको त्यो शक्तिशाली काम नबन्ने हो कि है। एउटा कुरा तपाईँले यहाँनिर के बुझ्नु भन्दा, जबसम्म तपाईँले चाहिँ परमेश्वरको लागि केही गर्नुहुन्न, प्रभुले तपाईँलाई पनि केही गर्नुहुन्न। तपाईँले गर्ने भनेको के हो? क्रिस्टियानिटीको बेसिक भनेकै पवित्रताको जीवन हो। अनि त्यही छैन भने परमेश्वरले काम गर्न पाउनुहुन्न के है। तपाईँ चाहिँ खालि अब चङ्गाइ भएन, छुटकारा भएन, मैले यत्रो प्रार्थना गर्दा पनि परमेश्वरले नसुन्ने, एकोहोरो तपाईँको त्यही मात्र भइरहेको छ भने नि विचार गर्नुहोस् के तपाईँ आज सही हुनुहुन्छ? के तपाईँ चाहिँ रिसाउनुहुन्न? के तपाईँले घमण्ड गर्नुहुन्न? के तपाईँ झुट बोल्नुहुन्न? के तपाईँ चाहिँ कुरा काट्नुहुन्न? के तपाईँ अरूको डाहा गर्नुहुन्न? के तपाईँले चाहिँ व्यभिचार गर्नुहुन्न? के तपाईँले हत्या गर्नुहुन्न? के तपाईँले चाहिँ परमेश्वरलाई मन नपर्ने कुरा गर्नुभएको छैन? यो कुरा पनि तपाईँले हेर्नुपर्ने हुन्छ मेरो प्रियहरू। जब तपाईँले सब कुरा विचार गर्नुहुन्छ अनि त्यो कुरा छ छैन, के छ कसो छ, त्यो कुरा तपाईँले फिक्स गर्नुहुन्छ अनि बल्ल परमेश्वरले काम गर्नुहुन्छ। त्यत्तिकै हावातालमा परमेश्वरले काम गर्नुहुन्न। हालेलुया। परमेश्वरले तपाईँलाई उच्च बनाउन चाहनुहुन्छ। अनि एउटा कुरो के छ भन्दा, तपाईँले यदि त्यो पापलाई छोड्नु भएन भने, परमेश्वरले तपाईँको जीवनमा काम गर्नु भएन, तपाईँलाई के लाग्छ? ओहो, मसँग त परमेश्वर हुनुहुँदो रहेछ भनेर तपाईँ त्यो पापलाई कहिले पनि छोड्नुहुन्न। तर तपाईँको जीवनमा कुनै सुधारै भइरहेको छैन भने अनि तपाईँ काहीँ न काहीँ आज मैले वचन भने तपाईँ यसरी सुन्नुहुन्छ, ओहो अँ त नि है, साँच्चै मैमा घटीकमी भएको भएर होला परमेश्वरले मेरो प्रार्थना नसुन्ने, के घटीकमी छ त नि ममा हेर्छु भनेर तपाईँले जाँच्नुहुन्छ, आफूलाई हेर्नुहुन्छ, घटीकमी भेटाउनुहुन्छ। अनि त्यसपछि तपाईँले भन्नुहुन्छ, यस मेरो जीवनमा यो घटीकमी रहेछ, म अब यो घटीकमीलाई निकालेर फालिदिन्छु येशू मसीहको नाउँमा। म यो घटीकमीलाई लिएर बस्दिनँ, किनभने म येशूको नाउँमा म यो हो, त म त्यो, म चङ्गाइ पाएको, छुटकारा पाएको, फलानु ढिस्कानो यो व्यक्ति भनेर चाहिँ तपाईँ परमेश्वरमा अगाडि बढ्नुहुन्छ। हालेलुया। अनि परमेश्वरमा जब तपाईँ यसरी यो कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नुहुन्छ नि, अनि प्रभुले पनि तपाईँको जीवनमा काम गर्नुहुन्छ कि बल्ल। तपाईँ यो कुरामा ध्यान दिनुहुन्न, खालि अब समस्यालाई चाहिँ ठुलो देख्नुहुन्छ, रोगलाई ठुलो देख्नुहुन्छ, तर आफ्नो जीवनबाट पापलाई हटाउन खोज्नुहुन्न अनि प्रभुले पनि कसरी काम गर्ने है। त्यो कारणले चाहिँ तपाईँ एकदम होसियार हुनुपर्छ यो कुरामा। आज मैले तपाईँलाई यो सिकाउन गइरहेको छु। तपाईँले 24 घन्टा प्रार्थना गर्नुहुन्छ है, तपाईँ घुँडा टेकेर प्रभुसँग रोको रोइ रोको रोइ कराएको कराइ गर्नुहुन्छ, र पनि समस्या जाँदैन भने तपाईँमा काहीँ न काहीँ छेस्को छ है। जस्तै एउटा गाउरीमा प्वाल पऱ्यो भने चुइन्छ हो कि होइन? जतिसुकै तपाईँ भोर्नु के होइन, जतिसुकै भोर्नु चुहिएरै जान्छ के त्यो। मैले भनेको तपाईँले क्लियर रूपमा बुझ्दै हुनुहुन्छ मेरो प्रियहरू है। छेस्कोलाई हटाउनुहोस्। जब छेस्कोलाई हटाउनुहुन्छ परमप्रभुले काम गर्नुहुन्छ। छेस्को हटाउनु भएन भने परमेश्वरले काम गर्नु हुँदैन। फेरि यदि तपाईँ चाहनुहुन्छ पक्का मेरो जीवनमा परमेश्वरले काम गरोस् भने छेस्कोलाई तपाईँले हटाउनु पर्ने नै हुन्छ। त्यो छेस्कोलाई आज हटाउनुहोस् अनि हेर्नुहोस् तपाईँको जीवनमा कसरी परमेश्वरले काम गर्नुहुन्छ। अचम्मको काम गर्नुहुन्छ उहाँले। तपाईँले सोच्दै नसोचेको मिराकल्स मेरो प्रियहरू उहाँले तपाईँको लाइफमा गर्नुहुन्छ कि। तर पहिला के गर्ने? परमेश्वरको आज्ञालाई मान्ने। जब साउलले पाप गर्यो नि, तब परमेश्वरले चाहिँ के गर्नुभयो साउललाई थाहा छ तपाईँहरूलाई? भन्नुभयो उहाँले, आज्ञा पालना नै मेन छ। होम बलि बलिदानले प्रभु खुसी हुनुहुन्न, आज्ञा पालना। हालेलुया। यसको मतलब जब तपाईँले आज्ञा पालन परमेश्वरको गर्नुहुन्छ प्रभुले काम गर्नुहुन्छ। जुनसुकै पद तपाईँले घोषणा गर्नु है, पहिलो पत्र 2:24 पढ्नु भयो भने यीशु करचुले म निको भएँ भन्छ, तर होइन, यीशु करचुले मात्र होइन, तर यदि तिमी पापको लागि मरेर धार्मिकताको लागि जियौ भने भन्छ। के भन्न खोजेको, पहिले तपाईँ पापको लागि मर्न पर्यो, धार्मिकताको लागि जिउन पर्यो, अनि बल्ल त्यहाँनिर चाहिँ तपाईँले चङ्गाई अनि छुटकारा पाउन सक्नुहुन्छ, नत्र भने पाउन सक्नुहुन्न।
बुझ्दै हुनुहुन्छ? त्यही कारण यी सबै कुरालाई ध्यान राख्नु भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू। हालेलुया। त्यही कारण आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ परमेश्वरसँग। उहाँ महान हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। आउनुहोस्, आँखा बन्द गरेर उहाँको नाउँलाई उच्चारण। प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ जिउँदो जीवित भलो पवित्र दया र कृपाले भरिएको राखा नाला मान्दो थुल्लो लो खोलिलिया मान्दाना खराबा शान्दाला रिमा मामा मान्देले रेबे सोन्दो नोखोरिया मान्दाला राबा शाखा। प्रभु तपाईँको नाउँलाई उचाल्दछौँ। प्रभु तपाईँलाई महिमा होस्, तपाईँलाई स्तुति होस्, तपाईँलाई प्रशंसा होस्, तपाईँलाई आदर होस् प्रभु, तपाईँलाई भक्ति होस्। राजाओंका राजा, सेनाओंका प्रभु परमेश्वर, दया र कृपाले भरिएको स्तुति महिमा र प्रशंसाको योग्य तपाईँको नाउँलाई उचाल्दछ प्रभु, उचाल्दछौँ। हो प्रभु, जतिजना हेर्दै हुनुहुन्छ हरेकको बन्धन टुटोस् प्रभु, एक एकलाई चङ्गाई होस्, एक एकलाई छुटकारा होस् प्रभु। तपाईँ येशूको नाउँमा चङ्गाई बोल्दछु, छुटकारा बोल्दछु। नामान्दो नोखोरिया खल्ला ला बाबा शान्दाला, जुन स्थानमा बिमारी छ त्यहाँ हात राख्नु गयो बिमारी। प्रभु म प्रार्थना गर्दछु आजको रात यो बिमारीको अन्तिम रात हुन सकोस्, आजको रात यो समस्याको अन्तिम रात हुन सकोस्। येशूको नाममा हर प्रब्लम्स, हर बिमारी चल छोड भाग, हर बिमारी यीशुको नाममा जाओ, हर बिमारी नासरतका यीशुको नाममा आरा रा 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 बाबा बाबा बाबा, हर बिमारी छोड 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 छोड, अन्धोपन भाग, बहिरोपन भाग यीशुको नाममा, लाटोपन जाओ यीशु मसीहको नाममा, गर्भबन्धहरू, गर्भबन्ध छ कतिजनाको खोलिजा यीशुको नाममा। ओ त्यो घाँटीको समस्या जाओ, ओ राबा शान्दा टाउको दुख्ने समस्या जाओ यीशु मसीहको नाममा। ओ हातखुट्टा दुख्ने, कुर्कुच्चा सुख दुख्ने, ओ यो काँधहरू दुख्ने, निस्की दुष्ट आत्माहरू भाग यीशुको नाममा, हर बिमारीहरू जाओ, पेट दुख्ने बिमारीहरू जाओ, ओ ढाड दुख्ने बिमारी जाओ, हातखुट्टा दुख्ने, घुँडा दुख्ने बिमारीहरू जाओ यीशु मसीहको नाममा, थाइरोइड बिमारी, सुगर, बीपी भाग यीशुको नाममा, क्यान्सर बिमारी छोड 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 छोड, क्यान्सर बिमारी आउट यीशु मसीहको नाममा, हर क्यान्सर बिमारीहरू जाओ, हर समस्याहरू जाओ, हर रोगहरू जाओ, हर प्रब्लम्सहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा जाओ। ओ रा बा स्या काला कपाल झर्ने समस्याहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा, अपङ्गपनहरू जाओ, प्यारालाइसिस रोगहरू जाओ, क्यान्सर रोगहरू जाओ, बीपी रोगहरू जाओ, ओ रा बा स्या दा ना खाला एपेन्डिक्स रोगहरू जाओ, पाइल्स रोगहरू जाओ, ब्रेन ट्युमरहरू जाओ, ओ क्यान्सर जस्ता बिमारीहरूलाई कमान्ड गर्छ निस्केर जानलाई। चलो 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 जाओ जाओ, छाडे रोगहरू जाओ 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 जाओ, ढल्ने बिमारीहरू जाओ, आउट यीशु मसीहको सामर्थ्य नाममा, free in the name of Jesus. हर अपरेसनलाई क्यान्सल गर्छु यीशु मसीहको सामर्थ्य नाममा। प्रभु तपाईँ यीशुको नाममा एक एकलाई चङ्गाई हो, छुटकारा होस् प्रभु। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा छैन, आज शान्ति जाओस्। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, हरेकजनालाई फ्री गर्छु यीशु मसीहको नाममा, फ्री गर्छु यीशु मसीहको नाममा। राखा ला ला बाबा श्यान्दा ना खान्ना ला राबा, free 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 in the name of Jesus Christ right now. प्रभु तपाईँको आत्माले छुनुभयो, होली स्पिरिट, धन्यवाद धन्यवाद धन्यवाद। हरेकको जीवनमा तपाईँको शक्तिशाली काम हुँदैछ, चङ्गाई हुँदैछ, एक एकलाई छुटकारा हुँदैछ, बन्धन तोडिँदैछ, घोषणा गर्छु। चलो चलो जाओ, समस्या बिमारी रोगहरू हरेक जना जाओ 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 यीशु मसीहको सामर्थ्य नाममा, out in the name of Jesus जाओ, रा बा स्याखाला जाओ, रा मान्दा नाखाबा जाओ, हर बिमारी जाओ, ओ रा बा स्याखाला देश विदेश जाने बाटोहरू खुलिजा यीशु मसीहको सामर्थ्य नाममा, हर बन्द द्वारहरू खुलिजा यीशु मसीहको सामर्थ्य नाममा। रिमा मामा दे रे खेरिया खानाला राबा स्याखाला ला मान्दो लो थो लो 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 बो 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 बो। Free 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 नासरतका यीशुको नाममा फ्री। हर समस्या जरैदेखि जाओ जाओ जाओ, ओ ऋणका आत्माहरू जाओ, गरिबीको श्रापलाई तोड्दछु आज यीशु मसीहको सामर्थ्य नाममा। प्रभु सुन्नुहोस्, तपाईँको आत्माले होली स्पिरिट टच यीशुको नाममा फ्री गर्छु, फ्री गर्छु हरेकलाई यीशु मसीहको सामर्थ्य नाममा। हर बिमारी जाओ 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 जाओ, नसामा फसाउने, कुलतमा फसाउने दुष्ट आत्मा निस्किजा यीशु मसीहको सामर्थ्य नाममा। फ्री गर्छु, फ्री गर्छु राइट now. तपाईँको आत्माले छुनुहोस् राइट now. आरा रा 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 रा, fire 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 fire, Holy Ghost fire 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 in the name of Jesus right now. छुटकारा भएको घोषणा गर्छु। धन्यवाद प्रभु, धन्यवाद। जति पनि प्रभु हेर्दै हुनुहुन्छ यस समय हरेकको जीवनलाई ब्लेसिङ ब्लेसिङ बोल्दछु। शिरमा हात राख्नु यीशुको नाममा। हो गयो समस्या, free in the name of Jesus. यसै समय छुटकारा दिनुभयो प्रभु, धन्यवाद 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 धन्यवाद। मेरो पछि पछि भन्नुहोस्, यीशुको नाउँमा आजको रात बिमारीहरूको अन्तिम रात हो, आजको रात समस्याको अन्तिम रात हो। म मेरो घराना मेरो परिवार सुख शान्तिमा जिउनेछौँ, आशिषित हुनेछौँ। आजको रात हाम्रो ब्लेसिङ्सको रात हो। आजको रातपछि म मेरो परिवार परमेश्वरको सेवा गर्नेछ। म मेरो परिवार सुरक्षित छौँ। हामी आनन्दको मिठो निन्द्रा पाउने व्यक्ति हो। हामी सुरक्षित छौँ। हामी ज्ञान बुद्धिले भरिएका छौँ। हामी चट्टानमाथि चढेका छौँ। हाम्रो जीवन आशिषित भएको छ। हाम्रो जीवनमा शान्ति आएको छ। हामी सबै स्वास्थ्य जीवन जिएको व्यक्ति हो। यीशुको कोर्राको चोटले हामी निको भइसक्यौँ।
येशूको नाममा। रिमान्दा लाराबा शाखला हर समस्याबाट फ्री गर्छु नासरतका येशूको नाममा। धन्यवाद प्रभु, धन्यवाद। हरेकलाई छुनुभयो, तपाईँले चङ्गाई छुटकारा दिनुभयो, धन्यवाद, धन्यवाद। आजको रात हरेकलाई फ्री गर्नुभयो, धन्यवाद, धन्यवाद। हर बन्धनलाई तोड्नुभयो प्रभु, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु र माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन, आमेन, हालेलुया। जस हामी यसरी नै अब प्रायः जसो रातको प्रार्थना, यो दिनको प्रार्थना भने तापनि हामी वचनलाई हेर्नेछौँ अनि यसरी नै प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँको जीवनमा ठुलो काम गर्नुहुनेछ। अनि हाम्रो तपाईँलाई थाहा छँदैछ हामी जग्गा लिन गइरहेका छौँ मण्डलीको लागि भवन बनाउने भनेर। अनि तपाईँहरूले जस परमेश्वरको भवनको लागि सहायता गर्न सक्नुहुन्छ, जमिन लिने हो आफ्नै, अनि हृदय खोलेर सहायता गर्नुहोला प्रभुको भवनको लागि है। अनि हामी गर्न गइरहेका छौँ, यस प्रभुले काम गरिदिनुहुन्छ। भाडामा लिने भनेको अब त्यस्तै समस्या भएर खासै दिएन, त्यो कारणले हामी आफ्नै जमिन लिन गइरहेका छौँ अब। त्यो कारणले सबैजना हृदय खोलेर अनि जस प्रभुको लागि आर्थिकमा सहायता गर्न सक्नुहुन्छ। कसैलाई करकाप छैन, तर जोजनाले गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ तपाईँहरू। अनि परमेश्वरमा अगाडि बढ्नुहोला, प्रार्थना पनि गर्नुहोला, प्रभु त्यो जमिन मिल्न सकोस्, भवन मिल्न सकोस्, बन्न सकोस् भनेर सबैजनाले प्रार्थनामा याद गर्नुहोला। अनि कोही पार्टनरसिपमा जोइन हुन चाहनुहुन्छ भने तपाईँहरू जोइन हुन सक्नुहुन्छ पार्टनरसिपमा है। अनि पार्टनरसिपमा जोइन हुनलाई के गर्ने भन्यो भने इमान्दार रूपमा हामी प्रार्थना गर्ने है। अनि त्यही माथि अब जस्तो तपाईँ पार्टनरसिपमा जोइन हुन चाहनुहुन्छ भने थोरै तिनो धेरै जति सक्नुहुन्छ है, तपाईँले आर्थिकमा हाम्रो सहायता गर्ने सुसमाचारको लागि अथवा चाहिँ प्रभुको भवनको लागि है, प्रभुको त्यो उसको लागि तपाईँले गर्न सक्नुहुन्छ सहायता यो। अनि अर्को खुसी खबर के छ भन्दा हामी काठमाडौँमा है, काठमाडौँमा हिलिङ क्रुसेड गर्न गइरहेका छौँ। काठमाडौँमा यदि काठमाडौँमा हिलिङ क्रुसेड गर्नको लागि कोही आउन चाहनुहुन्छ भने काठमाडौँमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। अहिलेदेखि फोन गर्न सक्नुहुन्छ काठमाडौँको लागि। अनि तपाईँहरू हामीलाई कल गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर आयो होला। काठमाडौँमा हिलिङ क्रुसेड गर्न गइरहेको छ, त्यसको लागि सम्पर्क गर्नुहोला है त। हुन्छ, सबैजनालाई जय मसीह।